कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटामा प्रदेश स्तरीय सरुवा रोग अस्पताल बन्ने भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री विष्णु पन्थीले आज अस्पतालको शिलान्यास गर्नुभएको हो। अस्पतालको शिलान्यास गर्नुहुँदै मन्त्री पन्थीले प्रदेश सरुवा रोग अस्पताल प्रदेशवासीका लागि गौरवको योजना रहेको बताउनुभयो।
त्यो अस्पतालको विकास हुन सकेन। जति जेठो अस्पताल बन्यो त्यति नै जीर्ण र वृन्द बन्दै गयो त्यो अस्पताल। तर आज त्यसको छेउमा हामीले प्रदेश स्तरको एउटा अस्पतालको शिलान्यास गरेका छौँ। यो अस्पताल कपिलवस्तु वासीहरूको लागि मात्रै होइन, सम्पूर्ण प्रदेशवासीहरूको लागि मध्यनजर गरिएको अस्पताल हो। यसमा नेपाल अधिराज्यबाटै आएर सेवा गर्न सक्नुहुनेछ। विशेषज्ञ सेवाको रूपमा त्यसलाई हामीले सञ्चालन गर्ने प्रदेश सरकारको सोच छ। र यस्ता बाहिरी अस्पतालहरू अहिले कोरोनापछि हाम्रा साबिकका जिल्ला अस्पतालहरू अहिले ती प्रदेशका मातहत छन्। ती सम्पूर्ण अस्पतालको यो बीचमा धेरै प्रगति भएको छ। साधन स्रोतको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, मानव जनशक्तिको हिसाबले ती अस्पतालहरूमा अझै केही अभाव भए पनि तर हिजोको तुलनामा यो बीचमा धेरै फड्को मारेको छ।